नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने पार्टी र व्यक्तिलाई एमालेमा समाहित हुन आग्रह गरेका छन्। सोमबार ललितपुरमा आयोजित वरिष्ठ राजनीतिज्ञ सिद्धिलाल गेवाली स्मृति ग्रन्थको विमोचन गर्दै ओलीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने काममा पार्टी लागेको भन्दै आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने पार्टी र व्यक्तिलाई एमालेमा समाहित हुन आग्रह गरेका हुन्। त्यस क्रममा ओलीले एमाले स्वार्थका लागि नभई सफलताका लागि एकताको अभियान चलाएको बताए। ओलीले अहिले देशमा एउटा भुइँफुट्टा वर्ग जन्मिएको बताउँदै त्याग, बलिदान र योगदान बिर्सने मात्र नभई योगदानको समेत अवमूल्यन गर्ने प्रवृत्ति बढेको प्रति चिन्ता व्यक्त गरे।
त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने, त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति। यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक। आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छन्, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन् विभिन्न समयमा विभिन्न प्रवृत्तिहरू।
ओलीले चुनावी तालमेलदेखि पार्टी एकतासम्मको काम गरेर कम्युनिस्ट पार्टीलाई अघि बढाएको भए पनि त्यसलाई टिकाइराख्न नसकेको स्वीकारे। ओलीले बामदेव गौतमले आफू एमालेमा फर्कन चाहेको भनी राखेको एकताको भावना निकै सकारात्मक भएको बताउँदै त्यस विषयमा छुट्टै बसेर छलफल गर्ने जानकारी दिए। एमाले अध्यक्ष ओलीले गौतमको राष्ट्रिय एकता महाअभियानको सफलताको कामना गर्दै शुभकामना पनि दिए।
म यति भन्न सक्छु, बामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो। उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ, यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि छ उहाँलाई।
त्यसअघि कार्यक्रममा नेकपा एकता राष्ट्रिय अभियानका संयोजक बामदेव गौतमले आफू निकै अघिदेखि एमालेमा आउन चाहेको भन्दै पार्टीले उचित जिम्मेवारी दिनुपर्ने धारणा राखे। यसअघिका गल्ती कमजोरीको आत्मालोचना गर्दै एमालेमा आउन चाहेको उनले बताए। उनले नेकपाको फुट र 2054 सालको एमाले विभाजनमा आफ्नो कुनै भूमिका नरहेको जिकिर गरे।
54 सालमा पनि मैले पार्टी फुटाएको होइन, निष्कासन गरेपछि कुनै उपाय नभएर राजनीतिक कर्मीहरू मुख्य मुख्य चाहिँ राजनीतिक व्यक्तिहरूसित सँगै हिँड्न पर्ने भयो, त्यस भएर अलग पार्टी बनाइयो। तर जहिले रियलाइजेसन भयो फर्केर आइयो। अहिले पनि उहाँले बोलायो होला, जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन।
संयोजक गौतमले एमालेलाई सहयोग गर्ने गरी आफू पार्टीमा आउन चाहेको र विक्रम सम्वत 2084 सालको निर्वाचनमा अहिलेको भन्दा बढी उपलब्धि हासिल गर्न सकिने दावी पनि गरे।